हामीले 5 वर्षको लागि वाम गठबन्धनलाई म्यान्डेटमा भोट मागेका थियौँ। हामीले 50 वर्ष वाम गठबन्धनको नेतृत्वमा सरकार चलाउँछौँ भनेका थियौँ। हामीले समाजवाद हुँदै साम्यवादमा पुग्ने लक्ष्य राखेका थियौँ। त्यसलाई कसले विघटन गर्यो? खड्ग प्रसाद ओलीले विघटन गरे र त्यो विघटन खड्ग ओलीले गरिसकेपछि सुन्नुहोस् पहिला, पुनरावलोकनको कुरा नेपालको न्यायालयको कुरा हामीलाई थाहा छैन।
यसमा पुनरावलोकनमा तपाईँहरू किन जानुभयो? तपाईँहरू त
पुनरावलोकन हामी हाल्दैछौँ। हामीले हालेको निर्णय चोलेन्द्र शमशेरको न्यायालयले अर्को चुनावको 1-2 महिनापछि घोषणा गर्छ। हामीले त हालिसक्छौँ, त्यो त तपाईँ पुनरावलोकन आजको भोलि गर्छ सर्वोच्चले।
अब त्यसो दिन्छ सर पर्थ्यो नि त।
केपी ओली प्रतिवृत्ति मुर्दाबाद हो, गर्ने हो नि त विद्रोह। पर्सि बैठक केन्द्रीय समितिको बैठकमा विद्रोह हुँदैन।
उहाँले कारवाही नगरुन्जेलसम्म चाहिँ विद्रोह भएन, अब कारवाही गरे पश्चात चाहिँ विद्रोह हुन्छ।
कहिले केपी ओलीलाई कारवाही गर्ने अधिकार छैन। हामी सामन्त गोयलको र ग्रान्ड डिजाइनमा जुन तरिकाले गतिविधि भइरहेका छ रको ग्रान्ड डिजाइनमा, यो सबैको चाहिँ हामी पर्दाफास गर्छौँ, एक एक ओपन गरिदिन्छौँ। केपी ओलीले पनि एमाले फुटाउने जुन तरिका आज सुरु गरेका छन्, फुटाल्ने निर्णय गरेका छन्, यो चाहिँ दुःखद छ।
दर्शकवृन्द नमस्कार, PNP खबर.कमको यो विशेष श्रृङ्खलामा हामीसँग यति बेला युवा सङ्घ नेपालका केन्द्रीय सदस्य तथा नेकपा एमालेका युवा नेता लक्ष्मण घिमिरेजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNP खबर.कममा।
धन्यवाद, नमस्कार।
अब भर्खरै सञ्चार माध्यमहरूमा समाचार आएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेका अधिवेशनबाट नियुक्त सम्पूर्ण पदाधिकारीहरू जो माधव नेपाल पक्षधर र वामदेव गौतम पक्षधरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पदमुक्त गरेर नयाँ पदाधिकारीहरू नियुक्त गर्नुभएको छ। यसले गर्दा त अब तपाईँहरूलाई धरापमा पार्ने भयो, तपाईँहरूलाई एमाले भित्र चाहिँ ठाउँ छैन, अब तिमीहरू जाऊ भनेको जस्तो भयो नि, होइन? के भन्नुहुन्छ यहाँ?
अहिले भर्खर केही सञ्चार माध्यमहरूमा चाहिँ यो केपी ओलीले चाहिँ यति धेरै यति तल्लो स्तरको मूर्खतापूर्ण निर्णय गर्नुभयो रे भनेर समाचारहरू आएको छ। सम्भवतः यो निर्णय भएको रहेछ भने यो केपी ओलीको राजनीतिक जीवनको लागि सबैभन्दा मूर्खतापूर्ण र अदूरदर्शी निर्णय गर्नुभयो भन्ने हामीलाई लाग्छ। आधिकारिक पार्टी केपी ओली पक्षको नेकपा एमालेका कसैले पनि आधिकारिक रूपमा वक्तव्य जारी नगरिसकेको हुनाले यही नै निर्णय भयो भन्ने कुरा चाहिँ भएन। तर यदि यो निर्णय भएको हो भने यो केपी ओलीको मूर्खतापूर्ण, दुःखद र अदूरदर्शी निर्णय हो। यो निर्णयबाट केपी ओली नेपालबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई मात्र समाप्त पार्ने होइन कि नेकपा एमाले भन्ने पार्टीलाई पनि समाप्त पार्ने दिशामा उद्यत छन् भन्ने कुरा लागेको छ र उनी देशी विदेशी प्रतिक्रियावादी र दलालहरूको षड्यन्त्रको चङ्गुलमा फसिसकेका छन् भन्ने कुरा यसले चाहिँ पुनर्पुष्टि गर्छ यदि यो निर्णय भएको हो भने।
तपाईँहरूले पार्टीभित्रै एमाले भित्रै रहेर पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई असहयोग गरे पश्चात त ओलीले लिएको यो कदम कसरी तपाईँले बेठिक भन्न सक्नुहुन्छ अथवा कसरी देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र भन्न सक्नुहुन्छ?
ओलीलाई पहिला सुरुमा तपाईँ क्लियर के बुझ्नुहुन्छ, हामी ओलीलाई सहयोग या असहयोगको कुरा होइन। हामी नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टीको नीति, विधि र पद्धति र विचारलाई मान्दै पार्टीको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित नेतृत्व जो थियौँ त्यो नेतृत्वहरू केपी ओलीले 2075 साल जेठ 3 गते तत्कालीन माओवादी केन्द्रसँग पार्टी एकता गर्ने र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने र सो पार्टीका दुईजना पाइलटहरू हामी दुईजना हौँ भनेर एकजना प्रचण्ड र एकजना म दुईजना अध्यक्ष भयौँ भनेर घोषणा गरेपछि हामी सिङ्गो र बृहत कम्युनिस्ट पार्टी बनाउने अभियानमा हामी चाहिँ लामबद्ध भएर हिँडेका थियौँ। तर 2077 साल फागुन 23 गते जुन निर्णय आयो, यो निर्णयले चाहिँ तपाईँलाई तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र नामका दुवै पार्टीलाई बिउताइदिएर सो पार्टीमा तत्त जिम्मेवारीमा रहेका साथीहरू सोही जिम्मेवारीमा रहने भनेर 2075 साल जेठ 2 गतेभन्दा अघिल्लो अवस्थामा दुवै पार्टीलाई पठाइदिने भन्ने सर्वोच्चको निर्णयलाई अनुसरण गर्दै हामी बृहत कम्युनिस्ट पार्टी बनाउने जुन झन्डा केपी ओलीले 2075 साल जेठ 3 गते बोकेका थिए र 3 वर्ष पुग्दा नपुग्दै उनले बाटोमा सो झन्डालाई फालेर कुदेका थिए। सो झन्डालाई कमरेड माधव कुमार नेपाल र कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बोकेर हामी हिँडिरहेका मान्छे सर्वोच्चको निर्णयपछि जहाँ पुगेका थियौँ त्यहाँबाट फर्केर हामी 2075 साल जेठ 2 गतेको अवस्थामा आइपुगेका हौँ। त्यो अवस्थाबाट सुन्नुहोस्, त्यो
तर सुन्नु न, तर पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे पश्चात तपाईँहरूले प्रधानमन्त्रीको कदम असंवैधानिक भयो भनेर सडकमा जानुभयो, हडताल गर्नुभयो, टाउको फुटाउनु भयो, होइन? अनि फेरि सर्वोच्चको 23 गतेको निर्णय चाहिँ लुरुक्क मानेर फेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिन जानुभयो नि त। तपाईँहरू त पदको लोभी हुनुहुँदो रहेछ भन्ने त आरोप लाग्दैछ नि त।
2077 साल पुस 5 गते केपी ओलीले जुन असंवैधानिक प्रतिगामी निर्णय गरे त्यो प्रतिगामी निर्णयका विरुद्ध हामी सडकमा गएका हौँ र सो निर्णयलाई 2077 साल फागुन 11 गते सर्वोच्चले चाहिँ फैसला बदर गरेर केपी ओली असंवैधानिक हुन्, उनले अपराधिक काम गरे भनेर केपी ओलीलाई हराएर चाहिँ प्रतिनिधि जनताको सर्वोच्च सजा प्रतिनिधि सभा पुनर्स्थापना भयो।
अनि त्यही केपी ओलीले फेरि त्यही केपी ओलीलाई साथ दिन तपाईँहरू किन जानुभयो त?
सुन्नुहोस् न, सुन्नुहोस्, प्रतिनिधि सभा पुनर्स्थापना भयो। प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि अब सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने भनेर हामी चाहिँ प्रतिनिधि सभाबाट नै केपी ओली फाल्ने भनेर लागिरहँदाखेरि फेरि सर्वोच्चले फागुन 23 गते अर्को एउटा निर्णय गरेर सो निर्णयले चाहिँ तत्कालीन एमाले र माओवादी केन्द्र दुईटैलाई बिउताइदिने भन्ने निर्णय गरिसकेपछि हामी चाहिँ सो निर्णयलाई मानेर 2075 साल जेठ 2 गतेको अवस्थामा फर्किएका हौँ। त्यसपछि 2075 साल जेठ 2 गतेको अवस्थामा पुग्दै गर्दा सो पार्टीका अध्यक्ष महाधिवेशन 9 महाधिवेशनमा जितेको केपी ओली अध्यक्ष, उपाध्यक्ष 5 जना हुनुहुन्छ, महासचिव 1 जना हुनुहुन्छ, उपमहासचिव 2 जना सचिवहरू हुनुहुन्छ लगायतको सबै कमिटी जुन एज it is committee छ सो कमिटीको बैठक बोलाउने हो, सो कमिटीको केन्द्रीय कमिटीको स्थायी कमिटीको पोलिट ब्युरोको बैठक बोलाउने हो, सो बैठकबाट अब कसरी जाने भनेर छलफल गर्ने हो, सो बैठकबाट चाहिँ अब हिजोका विगतहरूका विषयमा चाहिँ छलफल गर्ने होला। केपी ओलीले नेकपा एमाले किन विघटन गरेका थिए र अदालतले किन स्थापित गर्यो भनेर त्यसको आलोचना आत्मआलोचना गर्ने केपी ओलीबाट सुरु हुन्छ नि। केपी ओलीले पार्टी
केपी ओलीले आलोचना आत्मआलोचना गर्ने भए तपाईँहरूले सडकमा त्यत्रो तिगडम देखाउनु पर्थ्यो सर।
होइन, केपी ओलीले गर्दैनन् भनेदेखि त्यसपछि पार्टीको केन्द्रीय कमिटीको बैठक पनि नबोलाइकन एक आफ्नै तरिकाले अगाडि बढ्ने जुन तरिकाको रवैया चाहिँ निरङ्कुश रवैया त्यो प्रतिगामी रवैया देखाउँदैछन्, यो रवैयाले चाहिँ मैले हिजो पनि भनेको छु तपाईँको मिडियाबाट, केपी ओलीको अन्त्य दुर्दान्त अन्त्य चाहिँ दुर्योधनको तरिकाले हुने भयो र यो केपी ओलीका अघि पछि लाएर केपी ओलीका हरेक निर्णयमा चाहिँ सदर गर्दै हिँडेका कपटी निर्णय गर्दै हिँड्ने शकुनीहरू छन् त्यहाँ, ती शकुनीहरूको समाप्ति पनि त्यसै गरी हुने भयो।
समाप्ति त अब माधव नेपाल, वामदेव गौतम र झलनाथ खनालको पो हुने भयो त।
हाम्रो समाप्ति कुनै हालतमा हुँदैन।
तपाईँहरू पद सुन्नु न, 24 घन्टा पनि 24 अदालतले जुन फैसला सुनायो त्यो फैसला कार्यान्वयन हुन सक्दैन भनेर वरिष्ठ अधिवक्ताहरूले भनिरहँदा यो फैसलाले दूरगामी असरहरू पर्छ।
नेपाली जनताले
राष्ट्रपति चाहिँ तपाईँहरू नेकपा एमाले र नेकपा माओवादी भनेर संयुक्त रूपमा तपाईँले राष्ट्रपतिमा भोट हाल्नु भएको थियो भने राष्ट्रपति पनि पुरानै अवस्थामा फर्काउन सकिन्छ त भन्ने कुराहरूमा प्रश्न उठिरहँदा तपाईँहरू 24 घन्टा आफ्नो अडानमा कायम हुन सक्नु भएन भने अब तपाईँहरू त पदको लोभी हुँदो रहेछ भन्ने आरोप लागिसक्यो त।
त्यो तपाईँको कुरा सरासर गलत किन हो भने हामीले राष्ट्रपति मात्रै होइन, हामीले 2074 सालको सङ्घीय प्रतिनिधि सभा र सङ्घीय प्रदेश सभाका निर्वाचन नै संयुक्त घोषणापत्र बनाएर लडेका थियौँ। हामीले 5 वर्षको लागि वाम गठबन्धनलाई म्यान्डेटमा भोट मागेका थियौँ। हामीले 50 वर्ष वाम गठबन्धनको नेतृत्वमा सरकार चलाउँछौँ भनेका थियौँ। हामीले समाजवाद हुँदै साम्यवादमा पुग्ने लक्ष्य राखेका थियौँ। नेपालमा हामीले बृहत कम्युनिस्ट पार्टी निर्माण गरेर जाने भनेका थियौँ। त्यसलाई कसले विघटन गर्यो? खड्गप्रसाद ओलीले विघटन गरे र त्यो विघटन खड्ग ओलीले गरिसकेपछि, सुन्नुहोस् पहिला, खड्ग ओलीले त्यो विघटन गरिसकेपछि
त्यो विघटन हुनै सक्दैन। यसमा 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 पुनरावलोकनमा तपाईँहरू किन जानु भएन त? तपाईँहरू सर्वोच्च किन जानु भएन त? पुनरावलोकनको लागि जान सक्ने ठाउँ थियो भन्दाखेरि तपाईँहरू किन जानु भएन?
खड्ग ओलीले सो विघटन गरिसकेपछि त्यो झन्डालाई बोकेर हिँड्दै गर्दा अदालतले चाहिँ एमाले र माओवादी केन्द्र दुवै पार्टी बिउतियो भनेपछि चाहिँ फेरि सिङ्गो कम्युनिस्ट पार्टी एकताबद्ध बनाउनुको लागि त हामी त आफ्नो आफ्नो पार्टीबाट भूमिका खेल्नु पर्यो, पार्टीबाट निर्णय गराउनु पर्यो भन्दा हामी पार्टीमा फर्केको हो एउटा कुरा।
अब तपाईँहरू त सुन्नु न, तपाईँहरू त
दोस्रो कुरो तपाईँले भने जस्तो पुनरावलोकनको कुरा, नेपालको न्यायालयको कुरा हामीलाई थाहा छैन। पुनरावलोकन हामी हाल्दैछौँ, हामीले हालेको निर्णय चोलेन्द्र शमशेरको न्यायालयले अर्को चुनावको 1-2 महिनापछि घोषणा गर्छ। हामीले त हालिसक्छौँ, त्यो त तपाईँ पुनरावलोकन आजको भोलि गर्छ सर्वोच्चले।
अब त्यसो भए
नेपालको न्यायालयको हामीलाई थाहा छैन। अनि हामी पार्टीमा फर्केर पार्टीको गतिविधि गर्नु पर्दैन, राजनीतिक मान्छेले सङ्गठन निर्माण गर्नु परेन, सङ्गठन परिचालन गर्नु परेन, जनताको पक्षमा काम गर्नु परेन, पार्टीभित्र भएका घात अन्तर्घात र प्रतिघातका कुरा जनताको माझ लिएर जानु परेन, पार्टीभित्र भइरहेको शोषण दमन र उत्पीडनको कुरा लिएर जानु परेन।
अब त्यही केपी ओली मुर्दाबाद भन्यो अनि हामी केपी ओलीको सरकार टिकाउँछु भन्ने त्यो कुन नैतिकताले दिन्छ सर?
केपी ओली प्रवृत्ति मुर्दाबाद हो। आज पनि केपी ओलीले यो निर्णय गरेका हुन् भने यो प्रवृत्ति केपी ओलीको घातक प्रवृत्ति हो। यो प्रवृत्तिलाई पनि त्यसै गरी के अरे तपाईँलाई विरोध गरिन्छ। हिजो जसरी उनले प्रतिनिधि सभा विघटन गरेर प्रतिगामी कदम चालेका थिए त्यसै गरी विरोध गरिन्छ, त्यसमा ढुक्क हुनुहोस् न।
केपी ओलीले तिमीहरू माओवादीका कार्यकर्तासँग सँगै चर्न जाऊ भन्यो भने तपाईँहरू सँगै चर्न जाने होइन, तिमीहरू छुट्टै अब जाऊ भन्यो भने छुट्टै चर्न जाने, अब एमाले भित्र आऊ भने जाने, तपाईँहरूको त कुनै स्ट्यान्डै भएन कि।
केपी ओलीले प्रचण्डलाई काँधमा बोकेर 3 वर्षसम्म आफ्ना गुटका मान्छेहरूलाई आफू प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, मुख्यमन्त्री बनाउँदाखेरि चाहिँ केपी ओलीसँग चरेको नहुने। 3 वर्ष केपी ओली किन चरेको त प्रचण्डसँग? 3 वर्ष प्रचण्डलाई किन बोकेर हिँडेको त? केपी ओलीले मभन्दा क्रान्तिकारी पार्टीको नेता हो, उहाँ समानान्तर जेट प्लेनका पाइलट हो, उहाँ हाम्रो आदरणीय अध्यक्ष हो भनेर केपी ओलीले भन्दै हिँड्दा चाहिँ हामीले ताली बजाउने अनि हामी चाहिँ जाँदा माओवादीमा जाने हुन्छ?
यो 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 कुरामा स्ट्यान्ड लिन सक्नुभयो त तपाईँहरूले?
किन लिएन?
कहाँ स्ट्यान्ड लिनुभयो त?
कसरी स्ट्यान्ड लिएन?
तपाईँहरू त विघटन भए पश्चात त लुरुक्क परेर जानुभयो नि त।
तपाईँ अदालतको निर्णय मान्नु पऱ्यो नि त, त्यसो भए तपाईँ अदालतको निर्णय नमान्नु नि त। अदालतको निर्णय हामीले 11 गते पनि स्वीकारेको हौँ, अहिले पनि स्वीकारेको हो नि। हामी नेपालको शक्ति पृथकीकरणको सिद्धान्तलाई मानेको, हामीले संविधानलाई मानेको, त्यहाँ हामीले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको व्यवस्था गरेका छौँ। अनि त्यसै गरेको अनुसार हामीले स्वतन्त्र न्यायपालिकाले गरेको निर्णय मान्न बाध्य भएको कारणले मानेको। तपाईँले भनेको जस्तो काम त तपाईँहरूको यो ऊ भनेको जस्तै के अरे तपाईँलाई हामी संविधान च्यात्तै हिँडेको, कानुनलाई च्यात्तै हिँडेको, अदालतलाई धोती लागेको, अदालतको निर्णयलाई नमान्ने केपी ओली हो र हामी त अदालतका सबै निर्णय मान्छौँ भनेको नि।
तर असंवैधानिक तिनै केपी ओलीले असंवैधानिक कदम चालेको भनेर सडकमा मसाल जुलुसदेखि मुर्दाबाद भन्ने तपाईँहरू, अनि फेरि अस्ति झलनाथ खनालले चाहिँ हामी केपी ओलीको सरकार टिकाउँछौँ भनेर बोल्ने चाहिँ फेरि उनै।
केपी ओलीको सरकार त एमालेको नेतृत्वको सरकार भनेर अदालतले भनिसकेपछि नेकपा एमालेको अध्यक्ष केपी ओली भएपछि नेकपा एमालेको वरिष्ठ नेताले के भन्ने त म केपी ओलीको सरकार, केपी ओली स्वतन्त्र मान्छे हो, केपी ओली के हो र?
तर विद्रोह त गर्नु पर्थ्यो नि तपाईँहरूले, यदि असंवैधानिक कदमै चालेका हो, उनले संविधानमाथि कुठाराघातै गरेको हो, यहाँहरूले त बलात्कार भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ, त्यसो भए त तपाईँहरूले त त्यहाँभित्र पनि विद्रोह गर्नु पर्थ्यो नि त।
गर्ने हो नि त विद्रोह। पर्सि बैठक केन्द्रीय समितिको बैठकमा विद्रोह हुँदैन।
उहाँले कारवाही नगरुन्जेलसम्म चाहिँ विद्रोह भएन, अब कारवाही गरेपछि चाहिँ विद्रोह हुन्छ।
कहिले केपी ओलीलाई कारवाही गर्ने अधिकार छैन। नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित भएको विधानमा कुनै पनि पार्टीको कुनै पनि कमिटीका मान्छेलाई चाहिँ पार्टीको राष्ट्रिय प्रतिनिधि परिषदले मात्र कारवाही गर्न सक्छ। केपी ओली एकजना व्यक्तिलाई पार्टीमा कारवाही गर्ने म्यान्डेट पनि छैन, केपी ओलीको क्षमता पनि छैन। केपी ओलीले कारवाही गर्न सक्ने भनेको राधिका साकेलाई हो, उहाँले बालकोटमा गर्न सक्नुहोला घरमा। अरू पार्टीका कुनै पनि सङ्गठित सदस्य, पार्टीका केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य, उपाध्यक्ष, उपमहासचिव, सचिवहरूलाई कारवाही गर्ने अधिकार, क्षमता, त्यो अनुसारको के अरे वैधानिक र कानुनी कुरा केपी ओलीसँग छँदै छैन। यसमा तपाईँ कारवाही गर्यो कारवाही गर्यो नभन्नु न, हावादारी कुरा। कारवाही गर्न सक्ने क्षमता नभए कारवाही हुन्छ?
गरिसक्यो त, सञ्चार माध्यममा आइसक्यो त,
सञ्चार माध्यमले त जे पनि भन्छ नि, आफ्नो रोटी सेकाउनलाई भनेको कुरालाई मानेर हिँड्छ।
केपी ओलीले त उपाध्यक्ष बनाइसक्यो त।
तपाईँले हाम्रो पार्टीको विधानले जे भन्छ विधानमा टेकेर हिँड्ने हो नि।
विधानमा भन्छ भने त तपाईँहरू त केन्द्रीय कमिटीमा बहुमत छ भन्नुहुन्थ्यो, खोइ त केही गर्नु सक्नु भएन।
बैठक बसेपछि छलफल होला, यसको बैठक बोलाउनु पर्यो नि त महासचिव ईश्वर पोखरेलले पार्टीको बैठक बोलाउनु पर्यो, बैठकमा छलफल हुन्छ नि। गुटको बैठक बसेर गरेको निर्णय त गुटको निर्णय होला नि, आफ्नो गुटमा जे जे बनाउने नि पाइन्छ नि। नेकपा एमालेको निर्णय होइन यो, खड्गप्रसाद ओलीको गुटको निर्णय हो,
जस रामबहादुर थापा बादल उपाध्यक्ष भए होइन त।
हाम्रो पार्टीको होइन। खड्गप्रसाद ओली गुटको हुनुभयो होला।
अब त्यसो भए माधव नेपालसँग के अप्सन बाँकी रहन्छ? माधव नेपाल, वामदेव गौतम र झलनाथ खनाल छ, तपाईँहरू त घरको न घाटको पो हुनुभयो त यो बेला त।
तपाईँ तिनजना नेताको के अप्सन रहन्छ भनेर नसोध्नु न। यो हाम्रो फुटबल टिमको कुरा पनि होइन, एउटा क्लब चलाएको होइन के। यो देशमा आर्थिक, राजनीतिक र सामाजिक र के अरे तपाईँलाई परिवर्तन गर्दै यो देशको नेपाली जनताले आशा, भरोसा र विश्वास गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यो पार्टी बनाउनलाई सिङ्गो जीवन खर्चेर सो पार्टीको 14 वर्ष महासचिव भएका माधव कुमार नेपाल र 10-14 वर्ष पार्टीको अध्यक्ष र महासचिव भएको झलनाथ खनाल, पार्टीलाई निरन्तर अगाडि बढाएर वामदेव गौतम, सुरेन्द्र पाण्डेदेखि लिएर त धेरै नेता हुनुहुन्छ त्यहाँ। तपाईँ किन एकजना दुईजना मात्रै यो पार्टीको सुन्नुहोस् पहिला।
होइन, तपाईँले सुन्नु न, फुटबल क्लबमा त एकैछिन एउटा गेममा मनमुटाव भए पनि अर्को गेममा मन मिल्छ क्या। यहाँ त एउटा व्यक्तिको राजनीतिक भविष्य नै सिद्ध्याउने गरी तपाईँहरू यो जुन जुदाई छ नि, यो त फुटबल क्लबसँग उदाहरण दिनै मिलेन नि।
कसको राजनीतिक भविष्य? कसैको पनि सिद्धिँदैन राजनीतिक भविष्य। यहाँ राजनीतिक भविष्य पार्टीको भविष्य सिद्धाउन लाग्ने, देशको भविष्य सिद्धाउन लाग्ने व्यक्तिहरूको भविष्य त सिद्धिहाल्छ नि। जसरी रसियामा मिखाइल गोर्बाचोभले चाहिँ तत्कालीन सोभियत सङ्घमा कम्युनिस्ट पार्टी सिद्धाउन लाग्दा सिङ्गो सोभियत सङ्घ टुक्रा टुक्रा भएको थियो, यदि खड्गप्रसाद ओलीले एमाले सिद्धाउन लाग्यो भने, त्यसै गरी देश विखण्डनतिर गयो भने हामी खबरदार गर्न चाहन्छौँ। हामी सामन्त गोयलको र ग्रान्ड डिजाइनमा जुन तरिकाले गतिविधि भइरहेका छ रको ग्रान्ड डिजाइनमा, यो सबैको चाहिँ हामी पर्दाफास गर्छौँ, एक एक ओपन गरिदिन्छौँ। यो देश र नेपाल राष्ट्र र नेपाली जनतामाथिको जुन हरेक कुठाराघात छ, ती सबै कुठाराघातको चाहिँ तपाईँलाई चाहिँ पर्दाफास हुन्छ, एक एक पर्दाफास हुन्छ।
के पर्दाफास गर्नु न, तपाईँहरूसँग केही छँदै छैन, त्यो त केही छँदै छैन, त्यो त धम्की मात्रै भयो नि सर। धम्की दिएको त धेरै भइसक्यो।
कसो धम्की हुन्छ? जनताले देखेका छैन।
तपाईँले त सडकबाट पनि धम्की दिनुभयो, केही भएन।
तपाईँ किन भएन?
के भयो? सडकबाट धम्की दिनुभयो, फेरि अनि एमालेमै फर्किनु पऱ्यो नि त तपाईँहरू।
तपाईँ प्रतिनिधि सभा कसले पुनर्स्थापित भएन? प्रतिनिधि सभा तपाईँले पुनर्स्थापित, एमाले त हाम्रो पार्टी, अनि त्यो हाम्रो पार्टीमा नगएर कहाँ जाने त? तपाईँको घर जाने हो?
अनि हिजो फेरि नेकपा हाम्रो पार्टी भन्नुहुन्थ्यो।
ए नेकपा थियो, अदालतलाई गएर सोध्नु नि त। त्यो त तपाईँले म जुन चेयरमा मलाई प्रश्न गर्दै हुनुहुन्छ, यो प्रश्न तपाईँले बमबहादुर मल्ल र कुमार रेग्मी श्रीमानलाई राखेर सोध्नु न, मलाई सोध्ने प्रश्नै होइन।
अनि
मलाई राजनीतिक प्रश्न सोध्नुहोस्, राजनीतिक कुरा गर्ने हो भने तपाईँ राजनीतिक प्रश्न सोध्न सक्नुहुन्न र अनि न्यायिक प्रश्न मलाई सोध्या सोधै गर्नुहुन्छ।
तपाईँहरूले प्रश्न उठाउन सक्नु पर्थ्यो नि त, यो निर्णय हामी मान्दैनौँ भन्न सक्नु पर्थ्यो नि त।
उठाएको छैन त के? स्वतन्त्र न्यायपालिकाले गरेको सबै निर्णय मान्छौँ भनेको हामीले संविधान त।
त्यसो भए निर्णय गलत भए पनि मान्नुहुन्छ तपाईँ?
निर्णय गलत भयो हामी मानेर फेरि पनि हाम्रो पार्टीभित्र अन्तरसङ्घर्ष गर्दै एकीकृत र सिङ्गो कम्युनिस्ट आन्दोलन बनाउनुको लागि पार्टीभित्र अन्तरसङ्घर्ष चलाउँछौँ भन्ने एमालेमा फर्किएको हो नि हामी।
अब भनेपछि माधव नेपालहरूले जसरी सपना देख्नु भएको थियो केपी ओलीलाई तह लगाउँछौँ भनेर बोल्नु भएको थियो, अब चाहिँ पुरा नहुने भयो।
केपी ओलीलाई तह लगाइन्छ, केपी ओलीको प्रवृत्तिलाई तह लगाइन्छ, केपी ओली व्यक्तिलाई तह लगाउनु पर्ने के पनि छैन।
केपी ओलीले चाहिँ उल्टै तह लगाइदिनु भयो।
केपी ओलीले जुन एकल निर्णय गर्ने, अधिनायकवादी निर्णय गर्ने, आफूले जे बोल्यो त्यही नै राज्य हो, मैले जे बोल्यो त्यो सकिन्छ, कानुन हो भन्ने जुन छ त्यो चिजको उहाँ जुन प्रवृत्ति छ, यो प्रवृत्ति हिजो गिरिजाप्रसाद कोइरालामा थियो, काङ्ग्रेसले अन्तरसङ्घर्ष टुङ्ग्यौँ, त्यसलाई चाहिँ तल आउन सकेन। महेन्द्रमा थियो, महेन्द्रको अन्तरसङ्घर्षले त्यहाँ राजाबाजीले तल आउन सकेन। केपी ओलीलाई हामी यो उनको जुन अधिक दम्ब छ, घमण्ड छ, यो दम्ब घमण्ड र अहङ्कारलाई चाहिँ हामी चाहिँ यो प्रवृत्तिलाई चाहिँ हामी सुधारेरै छोड्छौँ।
महाधिवेशनको मिति तय गरेको छ, महाधिवेशनमा गएर लड्नुहोस् न तपाईँहरू।
हो, केन्द्रीय कमिटीले तय गर्छ, गुटले तय गरेको महाधिवेशन हुन्छ, केन्द्रीय कमिटीको बैठकले तय गर्छ नि।
उनीहरूको केन्द्रीय कमिटीको बैठकबाटै तय भयो त्यसो भए।
होइन, त्यो पार्टीको विधान अगाडि राखेर छलफल हुन्छ नि, एकजनाले गुटको बेलामा हुन्छ।
विधान संशोधन भइसक्यो त,
कसरी संशोधन हुन्छ? संशोधन गर्ने कसले हो? नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान संशोधन गर्ने नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रिय प्रतिनिधि परिषदको बैठकले संशोधन गर्न सक्छ, अरू एक दुईजना दुई चारवटा गुटका भेलाले केही गर्न सक्दैन।
कारवाही गर्ने भन्छ नि त। माधव नेपाल, रामकुमारी झाँक्रीहरूलाई त साधारण सदस्यतासम्म पनि, साधारण सदस्यता पनि खारेज गर्नुपर्छ भनेर त माग उठिरहेको छ नि त सामाजिक सञ्जालमा।
साइबर स्यालहरूले गर्छन् भनेर कारवाही गर्ने मात्रै हो, आफ्नो आफ्नो मोबाइलमा कारवाही जति लेखे नै हुन्छ, कारवाही कारवाही लेखे हुन्छ।
कारवाही गर्न सक्दैन त्यसो भए।
त्यो त देखाउनु पऱ्यो नि त, बैठकमा बैठक फेस गर्न सक्नु पऱ्यो नि। बैठक फेस नगरी गुटका बैठकबाट निर्णय गरे भन्न सक्नेले कारवाही गर्ने दम भए त केन्द्रीय कमिटीको बैठक राखिहाल्थे नि।
अब बैठक बसेको भए त न संसद विघटन हुन्थ्यो होइन, बैठक बसेको भए त यति धेरै किचलो आउँदै आउँदैन थियो। केपी ओलीले त बैठक डाक्दैन, त्यो कुरामा त तपाईँ स्पष्ट हुनुहुन्छ।
नडाक्ने हो भने त देश चाहिँ तपाईँ त्यसो भए त तपाईँहरू नेपाली जनताले मिडियाले चाहिँ के भन्छ, केपी ओलीले बैठक राख्दैन, अरू नेताहरूलाई कर्नरमा पुर्याएको पुर्याउँदै गर्छ, प्रतिगामी एकपछि अर्को प्रतिगामी निर्णय गर्दै जान्छन्, देश राजनीतिक द्वन्द्व र मुठभेडतिर जाँदै जान्छ, अब देशमा हडताल बन्द हुँदै जाने, देशमा चाहिँ विदेशीहरूको क्रीडास्थल भइरहने, केपी ओलीले गजब गरे भन्दै हिँड्ने तपाईँहरू चाहिँ खबरदारी गर्नुहोस् न, खबरदारी गर्नुहोस्, त्यसलाई मूल ट्र्याकमा लिएर आउनुहोस्।
अब के गर्नुहुन्छ तपाईँहरूसँग अप्सनै भएन नि। अब त्यसो भए तपाईँहरू फेरि ट्याक्सी चलाउनुहुन्छ।
तपाईँ चाहिँ यदि प्रधानमन्त्री हो भने गर्न सक्नुहुन्न, छोडेर जानुहोस्, किन यस्तो गर्दै हुनुहुन्छ, बुढो गोरुले गाई ओगटेको जस्तै गर्दै हुनुहुन्छ भनेर मिडियाले खबरदारी गर्नु न। पार्टीको विधान अनुसार चल्नुहोस् भन्नुहोस्, देश संविधान अनुसार सरकार चलाउनुहोस् भन्नुहोस्, कानुन अनुसार सरकार चलाउनु। तपाईँले भन्नु खोज्यो जङ्गबहादुर हो यो देश, जङ्गबहादुरको प्रधानमन्त्री हो।
प्रधानमन्त्रीलाई त जनताले 5 वर्षको म्यान्डेट दिएर पठाएका थिए नि, तपाईँहरू 3 वर्षमा चाहिँ तानातान गर्नुहुन्छ।
कसरी दिएको थियो? कसरी दिएको थियो? कसरी दिएको थियो? नेपाल कम्युनिस्ट पार्टीलाई म्यान्डेट दिएको थियो, खड्गप्रसाद ओलीलाई म्यान्डेट दिएको थियो,
अनि तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता त केपी ओली नै हुनुहुन्थ्यो त।
संसदीय दलको नेता बनाएको थियो नि त। उहाँलाई संसदीय दलमा विश्वास छैन, बैठक राख्नुहोस् भन्दा भागे चाहिँ गुटको बैठक राखेर निर्णय गर्दै हिँड्ने, अनि त्यसपछि म बैठकमा संसदीय दलको नेता थिएँ भनेर पाङदुरे कुरा गरेर हुन्छ?
अब के गर्नुहुन्छ तपाईँहरू?
हामी त पार्टीको बैठकमा अन्तरसङ्घर्ष गर्छौँ, अन्तरसङ्घर्ष गर्छौँ पार्टीको बैठकमा।
तपाईँहरूसँग त अप्सन नै रहेन।
हामी नेकपा एमालेमा बसेर अन्तरसङ्घर्ष गर्छौँ, विचार गर्छौँ।
तपाईँहरूलाई बैठकमै बोलाउँदैन,
बैठकमा नबोलाए बैठक हामी बस्न सक्दैनौँ, हामी पनि यसै गरी बैठक बस्छौँ। हाम्रो केन्द्रीय कमिटीको जति सदस्यको बैठक राख्छौँ, गुटको उसको गुटको जस्तै हाम्रो गुटको नि बैठक बस्छ, हाम्रो गुटको नि जिल्ला कमिटी बन्छ, हाम्रो गुटको नि ले पनि उपाध्यक्ष बनाउन जा सक्छ, हाम्रो गुटले पनि छुट्टै महाधिवेशन गर्न सक्छ।
पार्टी फुट्छ, एमाले फुट्छ।
केपी ओलीले पनि एमाले फुटाउने जुन तरिका आज सुरु गरेका छन्, फुटाल्ने निर्णय गरेका छन्, यो चाहिँ दुःखद छ। यो निर्णयले चाहिँ नेपाल नेकपा एमालेको लाखौँ कार्यकर्ताहरूलाई चाहिँ तपाईँलाई चाहिँ निराश बनाएको छ। यसबाट उनी सच्चिएनन्, सुध्रिएनन् भनेदेखि उनी र उनको गुटको समाप्ति महाभारतमा कौरवहरूको जुन गति जुन मति भएको थियो त्यही गति र मति हुन्छ। म त भनेको भनेको छु।
अब दुईवटा गुटमध्ये एउटा गुटको स्थिति चाहिँ नेकपा माले जस्तै हुने भयो होइन।
त्यो के हुन्छ भन्ने कुरा त भोलिका दिनमा देखिन्छ। तर केपी ओलीले जुन तरिकाले सत्तामा बसेर आफू पार्टीको अध्यक्ष भएर नेकपा एमाले विभाजन गर्नलाई जुन सत्ताको, शक्तिको, पैसाको, पावरको शक्ति प्रयोग गर्दैछन्, यसले चाहिँ उनको समाप्ति चाहिँ जसरी चाहिँ महाभारतमा चाहिँ कौरवहरू आफै राज्य राजा भएर, आफ्नै राज्य भएर, आफ्नै मन्त्री भएर, आफ्नै ठुला सेनापति भएर सकिएका थिए र पाण्डवहरूले जितेका थिए। 12 वर्ष वनवास बसेर आएर पनि हामी सडकबाट, हामी वनवासबाट, जङ्गलबाट हामी जुन कर्नरमा हुन्छौँ त्यही कर्नरबाट चाहिँ उनी यो गलत चिजको प्रहार गरी गरी केपी ओली र केपी ओली प्रवृत्तिलाई महाभारतमा त कौरवलाई समाप्ति पारेको जस्तै त्यो सिङ्गो गुटलाई समाप्त पार्छौँ।
हस् लक्ष्मणजी, धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।